अहिले राजावादी भनेर छिछि दूर दूर गरिएका राजेन्द्र लिङ्गदेन लगायतलाई काँधमा बोकेर संसदमा पुर्याउने त अहिलेकै लोकतन्त्रवादी दलहरू नै हुन्।
सत्य।
हिजो सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने, लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउने पनि यिनै लोकतन्त्र गणतन्त्रवादी दलहरू हुन्।
पालै पिलो यिनीहरू।
आज उनीहरूले नै राज संस्थाको वकालत गर्दा गोली ठोक्नुपर्ने भन्ने पनि हुँदैन होला।
यही त विडम्बना छ। त्यसलाई जहिले पनि भिडलाई, आन्दोलनलाई होइन तपाईँलाई कन्ट्रोलभन्दा बाहिर जान सक्छ भनेर जहिले पनि राज्य चनाखो हुनुपर्छ। यो दुई चारजना मान्छेलाई गोली हालेर के हुन्छ, खाना नपाएका आएको हाम्रो शासन विरुद्ध आउने भन्ने हिजो राजतन्त्रकालीन भूत चाहिँ अहिलेको लोकतान्त्रिक गणतन्त्रका मठाधीशहरूलाई सवार हुने बित्तिकै रजकजीको महर्जनजीको अनाकमा ज्यान गयो होइन। यो देशमा रोजगार नपाएपछि वैदेशिक रोजगारमा जान्छु भन्ने अर्को मित्र उपचार गरिरहनु भएको छ। एउटा दृश्य हेर्नुहोस् त ठाकुरजी, एउटा वरिष्ठ पत्रकार हो, तपाईँले पनि त लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा पनि अन्तर्वार्ता गर्नुभयो, राजावादीहरूलाई पनि इन्टरभ्यू दिइरहनु भएको छ। हामी जस्तो लोकतान्त्रिक गणतन्त्रवादी तर विकास समृद्धि सुशासनलाई छातामा राखेर व्यवस्था होइन अवस्था परिवर्तनका लागि अब 72 सालको संविधानलाई संशोधन गर्दै जनताको मुहार फेर्नुपर्छ भन्नेलाई पनि स्पेस दिइरहनु भएको छ। बङ्गलादेशबाट हामीले के सिक्यौँ? बङ्गलादेशबाट विद्रोह गर्न मात्रै सिक्यौँ कि बङ्गलादेशमा पनि अझै तन्नम गरिबी रहेछ, त्यहाँ पनि भुइँतका मानिसहरू लोभ लालचमा भएका मानिसहरू रहेछन्। त्यो भिडियो हेरेर नेपालीले के सिके? त्यही रक्सीको बोतल, पङ्खा, स्याउ, तरकारी, कुर्ता। यो चाहिँ अहिलेकै राज्यले नेपाली जनताको जीवनस्तर उठाउन नसक्दा।